नमस्कार, म आरपी सिर्जन, आफूले सिकेको कुरा अरूलाई सिकाउने मान्छे। आइपिओ अपडेट शुक्रबारको दिन यहाँलाई स्वागत गर्छु। आजको आइपिओ अपडेटमा पनि मसँग केही अपडेटहरू छन् जुन यो हप्ता तपाईले आज नै आइपिओ भर्न सकिने के के छन्। नेपाल धितोपत्र बोर्डले धितोपत्र सम्बन्धी कारोबार गर्ने केही नियमहरू चेन्ज गरेको छ अथवा केही संशोधन गरेको छ। त्योमध्ये तीनटा इफेक्टिभ अथवा हामीलाई इफेक्ट पार्ने केही नियमहरू छन् त्यो विषयमा, जस्तै अहिले हामीले कमाएको पैसाको अलिकति धेरै कर तिर्नुपर्ने लगायतका कुराहरू त्यसमा रहनेछन्। साथै आइपिओ लिनको लागि अनुमति लिएका कम्पनीहरू कुन कुन रहेका छन् अलि विस्तृतमा हामी कुराकानी गर्नेछौँ। साथै यो भिडियोलाई सपोर्ट गर्ने संस्था Way to Success Consulting and Training Center, जहाँबाट हामीले एउटा सर्भिस दिन्छौँ प्रदेशमा बस्ने नेपाली साथीहरूका लागि। सर्भिस तपाईँ विदेशमै बसेर नेपालमा आइपिओ सुरुवात गर्नदेखि लिएर सेयर मार्केटमा इन्टर गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँलाई ट्रेनिङ प्लस डकुमेन्टेसन सपोर्ट हामी दिन्छौँ। ट्रेनिङ हामीसँग भएको ट्रेनिङमा तपाईँले how to earn, save and invest money भन्ने सिक्नुहुनेछ भनेदेखि चाहिँ साथै तपाईँले डकुमेन्टेसन सपोर्टमा चाहिँ ब्याङ्क अकाउन्ट खोल्ने, डिम्याट अकाउन्ट खोल्नेदेखि लिएर हरेक चिजको लागि हामी तपाईँलाई सपोर्ट प्रोभाइड गर्छौँ। आउनुहोस् सुरु गरौँ आजको हाम्रो अपडेटहरू। सबभन्दा पहिला त हामीले अस्तिको हप्ता पनि भनिसकेका थियौँ, माछापुच्छ्रे ब्याङ्क लिमिटेडले डिबेन्चर अहिले निष्कासन गरेको छ, जसको इन्ट्रेस्ट रेट छ 8.5%। जुन तपाईँले लिनुभयो भने के हुन्छ, कहिले कहिले त्यसले इन्ट्रेस्ट दिन्छ लगायत सबै चिजहरू मैले योभन्दा अगाडिको भिडियोमा राखिसकेको छु। तपाईँले हेर्नुभएको छैन भने हेर्न सक्नुहुन्छ। अघिल्लो शुक्रबारको भिडियोमा यसको बारेमा डिटेलमा भनिएको छ। त्यो अहिले पनि जारी छ। जुन समय अवधि तोकिएको थियो त्यो समय अवधिमा चाहिएको जति डिबेन्चरको लागि आवेदन नभरिएको कारणले गर्दा यसलाई अरू 10 दिन लम्बाएर 29 तारिकसम्म गरिएको छ, जुन 19 तारिकसम्म थियो। त्यसै गरी अर्को एउटा डिबेन्चर पनि यति बेला आएको छ, जुन डिबेन्चर मुक्तिनाथ विकास ब्याङ्क हो, जसले 8.75% इन्ट्रेस्ट दिन्छ। यसको मतलब डिबेन्चर तपाईँले थाहा नै पाउनुभयो, नर्मली सबैको उस्तै नै हुन्छ, अलिकति धेरै थोरै मात्रै इन्ट्रेस्ट रेटको कुराहरू हुन्छ मार्केटमा जुन चलेको हुन्छ त्यसको हिसाबले यसले 8.75 दिन्छ। यो पनि तपाईँले मेरो सेयरको थ्रुबाट किन्न सक्नुहुन्छ। यो 22 तारिक हिजोदेखि ओपन भएको हो, 26 तारिकसम्म रहनेछ। त्यति बेलासम्म चाहिने यदि आवेदन परेनन् भने अगस्त 2 तारिकसम्म तपाईँले भर्न सक्नुहुनेछ। 6-6 महिनामा इन्ट्रेस्ट तपाईँको अकाउन्टमा आउनेछ। तपाईँले यसलाई राखेर अन्तबाट लोन पनि लिन सक्नुहुन्छ, एज it is अरूमा जस्तो हुन्छ त्यस्तै सेकेन्डरी मार्केटमा पनि 6 महिनासम्ममा, 6 महिनापछि यसलाई किनबेच गर्न पाइन्छ। अब डिबेन्चर किनबेच गर्ने विषयमा चाहिँ कुराकानी गर्ने हो भने अहिले कस्तो हुन्छ भने, मानव भोलिका दिनमा इन्ट्रेस्ट रेट एकदम कम हुँदै गयो भनेदेखि 8.75 इन्ट्रेस्ट रेट पनि राम्रै हो जस्तो लाग्यो भने कसैले किन्न खोज्यो भने तपाईँले यसलाई बेच्न सक्नुहुन्छ, अथवा तपाईँले किन्न चाहनुभयो पछिल्ला दिनमा भने यसलाई फेरि किन्न सक्नुहुन्छ। जस्तै एउटा फाइनेन्सको केही समय पहिला 12% इन्ट्रेस्ट दिएको थियो, त्यसले अथवा ब्याज दर दिएको थियो डिबेन्चरमा। यसको मतलब अहिले त्यो मार्केटमा त्यसको त्यो 1000 रुपियाँ हो त्यसको रेट, तर त्यो मार्केटमा अहिले 1186 फ्ल्याट अथवा त्यो घटबड हुन्छ। आजको रेटमा मैले हेर्दाखेरि 1146 86 थियो। यसको मतलब तपाईँले 1000 रुपियाँको डिबेन्चर 1186मा तपाईँले किन्नुभयो भने 1000 रुपियाँकै एभरेजमा तपाईँले त्यसको इन्ट्रेस्ट पाउनुहुन्छ। 1 लाख रुपियाँको उति बेला डिबेन्चर किन्नुहुन्थ्यो भने आज इन्ट्रेस्ट रेट घटेको कारणले गर्दा त्यसको भ्यालु बढ्यो। यदि इन्ट्रेस्ट रेट अझै बढ्थ्यो भने चाहिँ त्यसको भ्यालु एक हिसाबले घट्थ्यो। मानौँ आज 8.75मा तपाईँले कुनै डिबेन्चर किन्नुभयो, भोलि सेकेन्डरी मार्केटमा गयो, तर भोलिका दिनमा इन्ट्रेस्ट रेट नेपालको झन् धेरै घटेर जस्तै अहिले फिक्स्ड डिपोजिटमा 7.5-8% छ, भोलि फिक्स्ड डिपोजिटमा 4-5% भयो भनेदेखि चाहिँ यो रेट राम्रो भयो। अब के हुन्छ त भन्दा यसको भ्यालु बढ्छ, अथवा यसलाई अलिक महँगो राखेर पनि मान्छेले किन्न चाहन्छन्। त्यसैले सेकेन्डरी मार्केटमा किनबेच हुँदाखेरि त्यो मात्रै हो फाइदा भनेको, होइन भने नर्मली कसैले पनि धेरै जसोले भनौँ न, कसैले पनि नभनौँ, सेफ इन्भेस्टमेन्ट चाहने र किनेर राखिरहँ भन्ने मान्छेले चाहिँ किन्न खोज्लान्, होइन भने चाहिँ सेकेन्डरी मार्केटमा किनबेच त्यति धेरै भएको जस्तो चाहिँ मलाई लाग्दैन। तर पनि फ्युचरमा सेकेन्डरी मार्केटमा किनबेच गर्न चाहिँ पाइन्छ। यो सब यसको पनि पाइन्छ। यो 7 वर्षको लागि निष्कासन गरिन लागि हो, मतलब 7 वर्षसम्ममा तपाईँले आफ्नो 8.75%को हिसाबले इन्ट्रेस्ट पाउनुहुन्छ। चाहे त्यो घटेर 1% इन्ट्रेस्ट रेट होस् त्यसको, चाहे त्यो बढेर 15% इन्ट्रेस्ट रेट होस् र पनि तपाईँले त्यति चाहिँ पाउनुहुन्छ। यो डिबेन्चरको एउटा फिक्स्ड रेट चाहिँ हुन्छ, गडबड गराउन चाहिँ पाइँदैन। यो विषयमा हामीले अरू भिडियोहरू पनि बनाइसकेका छौँ, हेर्न सक्नुहुन्छ अझै डिटेलमा जान्न चाहनुहुन्छ भने। साथै अब म केही सेयरहरूको बारेमा कुराकानी गर्न गइरहेको छु। यो सेयरहरू राइट सेयर र स्थानीयवासीको लागि खोलिएका सेयरहरू हुन्। राइट सेयरको कुराकानी गर्ने हो भने यति बेला Hydro Electricity Investment and Development कम्पनीको राइट सेयर ओपन भएको छ। तपाईँले मेरो सेयरको थ्रुबाट भर्न सक्नुहुन्छ। साथै यसको मैले डिस्क्रिप्सनमा प्रोस्पेक्ट पनि राखिदिनेछु। 20 तारिकमा इस्यु भएको थियो, अगस्त 9 तारिकमा यो बन्द हुनेछ, मतलब त्यति बेलासम्म तपाईँले यसमा भर्न पाउनुहुनेछ।
तपाईसँग यसको hydro electricity investment and development कम्पनीको पहिले सेयर छ भने मात्रै राइट सेयर भर्न पाइन्छ। त्यसै गरी स्थानीयवासीको लागि खोलिएका दुईटा सेयरहरू छन् यति बेला। एउटा चाहिँ तेह्रथुम पावर लिमिटेडको छ, अर्को चाहिँ मध्य भोटेकोशीको। मध्य भोटेकोशीको चाहिँ अलिकति ठुलो मात्रामा छ। साथै यसलाई कसरी भर्न सकिन्छ भने हामी सर्टमा थोरै हेर्छौँ। मध्य भोटेकोशीको आइपिओ स्थानीयवासीको लागि जुन ओपन गरिएको थियो त्यो वैशाखमा लकडाउनको कारणले गर्दा खुल्यो, त्यसपछि लकडाउन भयो, त्यसपछि बन्द भएको थियो। तर त्यसै साउन 5 गतेदेखि खुल्ला भएको छ, खोलिएको छ। यसलाई छिटोमा साउन 17 गते र ढिलोमा 32 गतेसम्म भर्न सकिनेछ। मतलब साउन 17 गतेसम्म त्यो आवेदनहरू परेन भने 32 गते बनाइन्छ। टोटल 60 लाख किता सेयर स्थानीयको लागि निष्कासन भएको छ, जसमा सिन्धुपाल्चोक जिल्लाको आयोजना प्रभावित क्षेत्र भोटेकोशी गाउँपालिका वार्ड नम्बर 1 र 5 साबिकको लिस्ती गाविस र साबिक मार्मिङ गाविस, बाह्रविसे नगरपालिका वार्ड नम्बर 5 र 6 साबिकको गाती गाविस तथा बाह्रविसे नगरपालिका वार्ड नम्बर 7 र 8 साबिक घुमथाङ गाविस र साबिक मानेश्वरा गाविसमा स्थानीय बसोबास गर्ने बासिन्दाहरूका लागि 30% हुन आउने 18 लाख किता साधारण सेयर र माथि उल्लेखित आयोजनाबाट प्रभावित क्षेत्र बाहेक सिन्धुपाल्चोक जिल्लाका अन्य क्षेत्र स्थायी बसोबास गर्ने बासिन्दाको लागि 70% हुन आउने 42 लाख किता साधारण सेयर दिइनेछ उहाँहरूको लागि। यसको पनि प्रस्तुत मैले डिस्क्रिप्सनमा राखिदिनेछु, कुन कुन ब्याङ्कबाट तपाईँले आवेदन दिन सक्नुहुनेछ थाहा हुनेछ। तर एकदम बेसिक र इजी वे भनेको तपाईँले आइएमई पे र ई सेवाबाट पनि दिन सक्नुहुन्छ। तपाईँ ई सेवाबाट आवेदन दिनुहुन्छ भने ई सेवामा जानुहोस्, अलिकति पैसा चाहिँ लोड गर्नुहोस् जतिको आवेदन भर्ने हो, जसमा तपाईँले हेर्न सक्नुहुन्छ। त्यसपछि तपाईँ त्यहाँ गएर चुज गर्न सक्नुहुन्छ, मध्य भोटेकोशीको आइकन छ। त्यसपछि तपाईँ त्यहाँ बस्नुहुन्छ कि बस्नुहुन्न भनेर सोध्छ। बस्नुहुन्न भने त सक्यो, त्यहाँदेखि अगाडि बढ्न सक्नुहुन्न। बस्नुहुन्छ भनेर यस गर्नुभयो भने बस्नुहुन्छ त त्यहाँको बासिन्दा हो, तपाईँ त्यही अहिले बसिराख्नुहुन्न, बाहिर बस्नुहुन्छ भने पनि भर्न पाउनुभयो। त्यसपछि तपाईँले यस गरेर तल आफ्नो डिटेल भर्नुपर्ने ठाउँहरू आउँछ। गाविस कुन हो, तपाईँ कुन वडा हो, टोलदेखि लिएर हरेक चिज, बुवाको नाम, हजुरबुवाको नाम लगायत सबै चिज। अब त्यसपछि तपाईँ कति किता भर्न चाहनुहुन्छ त्यो सबै, र साथै तपाईँको पैसा इनकेस अफ नपरेको खण्डमा रिफन्ड गर्नु पऱ्यो भने ब्याङ्कमा अथवा ई सेवा आइडीमा केमा गर्न चाहनुहुन्छ त्यो सोधिन्छ। तपाईँले ब्याङ्क चुज गर्नु भने ब्याङ्क डिटेल हाल्नु पऱ्यो, ई सेवा आइडी हो भने जस्ट ई सेवा आइडी, ई सेवा आइडी तपाईँले जुनमा रिटर्न चाहनुहुन्छ त्यो हाल्न सक्नुहुन्छ। यसको मतलब इनकेस अफ तपाईँले कसैलाई भरिदिन भन्नुभयो अहिले यो अवस्थामा र उहाँले भरिदिनु भयो भने जसले भरिरहेको त्यसैको अकाउन्टमा पैसा हुनु पर्यो 1, र तपाईँले चाहनुहुन्छ इनकेस अफ परेन भने अर्को अकाउन्टमा रिटर्न होस्, त्यही अकाउन्टमा रिटर्न नहोस्। जस्तै बाहिरको कोही मान्छे तपाईँ एउटा साइबरमा जानुभयो, भर्न लगाइदिनु भयो, उहाँले त्यति बेला भर्नुभयो, तर परेन भने तपाईँको आफ्नो ई सेवा आइडीमा रिटर्न होस् भन्ने चाहनुहुन्छ भने आफ्नो ई सेवा आइडी दिन सक्नुहुन्छ। अथवा ई सेवै चलाउनुहुन्न भने पहिला ई सेवा खोल्नुभयो भने सजिलो त्यसको लागि होइन, त्यो गर्न सक्नु पनि हुन्छ। र सबै डिटेल भरिसकेपछि तपाईँले कन्फर्म गरेर अगाडि बढ्नुभयो भने तपाईँको आइपिओ अप्लाइड हुन्छ। अब पर्ने नपर्ने पछि क्यापिटलले हिसाब गरेर तपाईँलाई अलोकेटेड गर्छन् यदि आवेदन भरेको भन्दा धेरै पऱ्यो भने, होइन भने त पर्ने चान्स त्यो भइ नै हाल्यो। त्यसै गरी तेह्रथुम पावर कम्पनी लिमिटेडले पनि आइपिओ निष्कासन गरेको छ स्थानीयवासीहरूको लागि, जसमा 4 लाख किता निष्कासन गरिएको हो। 10 किता मिनिमम भर्न सकिन्छ, 19 गतेसम्म भर्न सकिन्छ। आवेदन पुरा नपरेको खण्डमा भदौ 2 गतेसम्म यसलाई भर्न सकिनेछ। अब हामी अपकमिङ आइपिओमा जानुभन्दा पहिला धितोपत्र बोर्डले धितोपत्र अथवा यो जुन सेयर यस्ता डिभेन्चरहरू यो सबै किनबेच गर्ने कामहरू हुन्छ, यसलाई धितोपत्र भन्छ। यसलाई चाहिँ एउटा नियमन छ, यसलाई नियम बनाएको छ यसरी यसरी गर्ने भनेर। त्यसमा चाहिँ संशोधन गरेको छ र त्यो संशोधन गरे अनुसार केही तिनवटा मेजर चिजहरू यहाँहरूलाई म बताउन गइरहेको छु। पहिलो मेजर चिज भनेको चाहिँ पहिला एउटा प्री ओपन सेसन भन्ने हुन्छ, नयाँ खुलेको आइपिओको ओपन हुँदाखेरि जुन 10:30 देखि 10:45 को बिचमा हुन्छ, त्यसमा चाहिँ प्राइसमा 2% सम्म मात्रै परिवर्तन गर्न पाइनेछ, नम्बर 1। नम्बर 2, जस्तै तपाईँले सेयर किन्न चाहनुभयो अथवा सेयर बेच्न चाहनुभयो भने 1 रुपियाँको फरक पर्थ्यो पहिला। जस्तै तपाईँले सेयर किन्न चाहनुभयो 200 रुपियाँ अथवा 199 रुपियाँ या 201 रुपियाँ भनेदेखि त्यसरी हाल्नु पर्थ्यो पहिला। अब 200 रुपियाँ 10 पैसा पनि तपाईँले हाल्न सक्नुहुन्छ, भन्नाले त फ्र्याक्सन 0.10 को पनि फ्र्याक्सन त्यो पनि हाल्न पाइयो, त्यो पैसा सेयरको फ्र्याक्सन चाहिँ होइन, पैसाको मात्रै फ्र्याक्सन। साथै तपाईँले यसमा अलिकति पुँजीगत लाभ कर भन्छ, तपाईँले सेयर किन्नुभयो र बेच्नुभयो, बिचमा फाइदा कमाउनु भयो भने सरकारलाई पर्सेन्टेज तिर्नुपर्ने हुन्छ। 365 दिन तपाईँले राखेर बेच्नुभयो भनेदेखि चाहिँ तपाईँ 5% तिर्यो हुन्छ, पहिला त्यही नै थियो। 365 दिनभन्दा पहिला तपाईँले बेच्नुभयो भने 7.5% दिनुपर्ने हुन्छ। यसको मतलब छिटो किन्ने छिटो बेच्ने नगर्नुहोस्, किन्नुहोस् राख्नुहोस्, टर्न पछि बेच्नुहोस् भन्नु खोज्यो होला। र घाटा लाग्यो भने चाहिँ त्यो तिर्नु पर्दैन। अर्को एउटा कुरा, तपाईँले मेरो सेयरको मोबाइल एप्लिकेसनलाई अपडेट गर्नुभएको छ भने यो अपडेटहरू आउनुको लागि अपडेट गर्नु होला, जुन साउन 3 गतेदेखि लागू भइसकेको छ। सायद अपडेट भइ पनि सक्यो होला कसैको अटोमेटिक, होइन भने मेनुअल गर्ने गर्नुभएको छ भने एकचोटि मेरो सेयरको एप्लिकेसनलाई अपडेट पनि गर्नु होला भन्ने एउटा न्युज पनि आएको थियो। अब अपकमिङ आइपिओको बारेमा म यहाँसँग कुराकानी गर्न गइरहेको छु। अपकमिङ आइपिओहरू अर्को हप्ता बिहिबार साउन 14 गते मैलुङ खोला जलविद्युत कम्पनीको सेयर निष्कासन हुँदैछ। यो साउन 18 गतेसम्म रहनेछ र समयमै चाहिएको जति आवेदन नपरेको खण्डमा साउन 28 गतेसम्म रहनेछ। 6,84,746 किता सेयरको लागि सर्वसाधारणले भर्न पाउने गरी निष्कासन गरिनेछ। यो कम्पनीले आवेदन दिएको बडो लामो समयमा 4 वर्षपछि मात्रै अनुमति पाएको थियो आइपिओ निकाल्नुहोस् भनेर। त्यसै गरी अर्को अनुमति पाएको कम्पनी छ, त्यो चाहिँ अपकमिङ यही हप्ताभन्दा पनि कहिले निष्कासन हुने भनेर ठ्याक्क डेट तोकिएको त छैन, तर अनुमति चाहिँ पाएको कम्पनी छ सानिमा लाइफ इन्सुरेन्स र मानुषी लघुवित्त। सानिमा लाइफ इन्सुरेन्सले 60 लाख किता सेयर निष्कासन गर्नेछ भने मानुषी लघुवित्तले 3,93,750 किता सेयर निष्कासन गर्नेछ। यी सेयरहरू कहिले निष्कासन हुनेछन् भन्ने हामी आइपिओ अपडेटहरू हरेक शुक्रबार आउने गर्छ। त्यसको लागि तपाईँले शुक्रबारको हाम्रो आइपिओ अपडेट हेर्नुभयो भने आइडिया हुनेछ। साथै यी सेयरहरूमा भर्नको लागि तपाईँ रेडी हुनुहुन्न, आइपिओ भर्नको लागि रेडी हुनुहुन्न भने हाम्रो उद्देश्य हो विदेशमा बस्ने साथीहरूलाई फाइनेन्सियल सपोर्ट गरेर फाइनेन्सियल सक्सेसको लागि अगाडि बढ्नलाई नेपाली मार्केटमा उहाँलाई इन्टर गराउने, जस्तै हामीले इन्सुरेन्स पनि गराउँछौँ, लाइफ इन्सुरेन्स। साथै नेपालको सेयर मार्केटमा इन्भेस्ट गर्न चाहनुहुन्छ भने आइपिओबाट सुरु गर्नुहोस् भनेर हामीले आइपिओदेखि सुरु गरेका हौँ र बिस्तारै बिस्तारै हामी ट्रेनिङहरू सुरु बनाउँदैछौँ। सेकेन्डरी मार्केट पनि हामीले सुरु गर्नेछौँ। सेकेन्डरी मार्केटमा तपाईँको इन्ट्री पनि हामीले सुरु गराउनेछौँ। त्यसको लागि सुरुमा यस्ता कम्पनीहरूमा आइपिओ भर्न चाहनुहुन्छ जुन कम्पनीहरूमा आइपिओ निष्कासन हुँदैछन् भने तपाईँले पहिला रेडी हुनुहोस्। यसको लागि तपाईँसँग सबै सेटअप चाहिन्छ, जस्तै ब्याङ्क अकाउन्ट चाहियो, डिम्याट चाहियो, ब्याङ्कले सिआरएन नम्बर दिनु पर्यो, डिम्याट भर्दाखेरि आइपिओ भर्दाखेरि पैसा जानको लागि, त्यसपछि तपाईँले भर्न सक्नुहुन्छ त्यो सबै। र साथै ट्रेनिङ पनि, यो सेयर भनेको के हो सिम्पल कुरा लगायत साथै हामीले एउटा हामीले बनाएको ट्रेनिङमा चाहिँ learn to earn, save and invest your money भन्ने छ। त्यो बेसिक पर्सनल फाइनेन्सियल म्यानेजमेन्ट हो। सुन्दाखेरि बडो सिम्पल जस्तो लाग्छ तर एकदम भास्ट छ। पैसा सबै चिज होइन तर धेरै चिज हो, त्यसैले यसको व्यवस्थापन गर्न जान्नुपर्छ भन्ने मेरो मान्यता छ। मलाई हेरिदिनु भएकोमा thank you so much. मलाई माया गर्नुभएकोमा अझै धेरै धन्यवाद। मेरो भिडियोलाई लाइक गर्नुभयो त्यसको लागि कति धेरै धन्यवाद दिउँ शब्द छैन। सेयर गर्नुभएकोमा अझै धेरै धन्यवाद। आजको लागि म आज्ञा चाहन्छु। च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। जहाँ हुनुहुन्छ जस्तो हुनुहुन्छ सेफ रहनुहोला, आफ्नो ख्याल राख्नुहोला। नमस्ते।